रातिको 5 बजेर 45 मिनट गइसक्यो। अनि त्यसपछि मैले तलको बस मिस गरेँ। अनि त्यसपछि बेबी रिसाइरह। त्यसपछि अब चाहिँ यो बस स्टपबाट चढ्ने भनेर प्लान बनाएँ मैले। अनि म तल गएन। निस्किँदा निस्किँदा अबेला भयो त के गर्नु। अनि बेबी कतिखेर आइपुग्ने थाहा छैन है। बेबी आयो भने चाहिँ यो बाटो आउँछ कि। अझ पनि निस्किन कहाँ गयो, उसले बाटो चिनेन क्या। म त्यहाँ तल पुगिसकेको थिएँ। अनि हजुरले त्यो भन्ने बित्तिकै मैले फर्केर आएको। फेरि छिटो फेरि उस हेर्न आएको के, टाइम हेर्न आएको, 5 बजी रहेछ। कति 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 हिरोइन भएर आएको, पानी पऱ्यो। इ मेरो यहाँ टुप्लुक्क पऱ्यो।
छैनै परेको।
कति हिरोइन भएर आएको। यहाँ 5 बजेको बस रहेछ। अनि अब हामी जान्छौँ 5 बजेको बसमा।
के साह्रो राम्रो भएर स्टार्ट गरेर।
के हो जहाज त पानी पर्छ क्या?
होइन,
मैले धेरै मेकअप गर्छु क्या।
धेरै राम्री भएर बसेर रहेछ, त्यो बसै छुटेको।
Hello guys, welcome to my
Hello guys, हामी यहाँ
next video. अनि त्यसपछि आज के हो अरे? बोयफ्रेन्ड गर्लफ्रेन्ड हुने जाँदैछ हामी गयो। हामी नहुन्छ चाहिँ एकसाथ भएर अब डिनरको लागि जाँदैछौँ। कहाँ जाने हो थाहा छैन। अनि
अब उता रोडमा गएर पास्ता खाने। हाम्रो डिनर यही हुनेवाला छ।
पास्ता जिरा पास्ता जिरा मिल्क टी।
खाँदैन मिल्क टी।
म त खान्छु, म त मनपर्छ, ग्यास्ट्रिक भए पनि मनपर्छ।
गाइस।
अनि त्यसपछि हामी चाहिँ बस कुर्दैछौँ। 5 बजी छ बस। कति बज्यो अहिले? यता हाम्रो ब्युटिफुल गर्ल आइसक्नु भयो।
49 भयो। आफूलाई चाहिँ कसले भन्नु?
म त सधैँ भेरी ब्युटिफुल। कहिलेकाहीँ मलाई ढलम ढलम हुन्छ र पो मात्रै त हो, नत्र भए त के गर्नु। अनि त्यसपछि अब चाहिँ हामी बसको इन्तजार गर्नु बाहेक केही सिवा छैन होइन। त्यहाँ माथि के गरिरह?
खेलिरह होला नि।
आयो क्या हो?
आयो होला। कहाँ स्टप पनि ठिक थियो।
कस्तो घुमाए जस्तै भएको क्या है। ओइ चक्कर लाग्यो।
हेलो, त्यहाँबाट हिँड्ने होला।
यता त ठुलो ठुलो होटेल छ क्या बेबी, होइन त? हाम्रो उसभन्दा त यो अलिक राम्रो रहेछ क्या है।
मार्शल छ नि, तर
हाम्रो बस्तीभन्दा त यहाँ अलि
यहाँ त रुमहरू पनि सस्तो पाउँछ क्या।
यहाँ त ठुलो ठुलो होटेलहरू पनि छ जस्तो।
भतियाहरू यहाँ बस्थ्यो मार्सलभन्दा।
ए, पहिला उयो होटेल हो क्या होइन त?
घुम्न आएर खाना नि खाएर गएको थियो।
बल्ल नेपालको होटेल जस्तो देखेँ मैले एउटा।
राम्रो छ नि ठाउँहरू।
हामी चाहिँ बसबाट झरेर अब रेस्टुरेन्टतिर जाँदैछौँ। अनि बेबीलाई बस लाग्यो भनिरहनु भएको थियो।
पनि रहेछ।
चाइनिज। अनि त्यसपछि इन्डियन रेस्टुरेन्ट भनेर आएको, के पाउँछ थाहा छैन। बस लागिरहेको थियो।
बन्द छ सबै।
लाइट बाल्दा धरी देखेको छैन।
लाइट बालेर।
ए यहाँ माथि त कस्तो राम्रो रहेछ है।
लाइट बालेर।
लाइट नबालिदिएको कि आज भ्यालेन्टाइन डेको दिन पनि बालिदिनु पर्छ नि। छैन अलिकति मानवता भन्ने चिज, मानवता भन्ने चिज छैन। के गर्नु। आज मैले धेरै अक्सिजन लिइरहेको छु। हो।
अक्सिजन लिनु भएको हो हजुरले?
हजुर।
त्यसको लागि धन्यवाद।
यस। अनि फाइनली हाम्रो रेस्टुरेन्टमा आइपुग्न लाग्यौँ गाइस। छु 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 कार्डामम। हामी यहाँ आयौँ। अनि यो हो इन्डियन रेस्टुरेन्ट।
डेजर्ट वाइन पनि। यहाँ त वाइनहरू त्योहरू मात्रै रहेछ, जुसहरू त छैन रहेछ। छैन यहाँ त वाइनहरू। यहाँ पनि छैन।
हाम्रो यहाँ आइसक्यो।
कहाँ हो तिमी?
सर्भ गर्नु त।
जान लाग्यो? कहाँ जाने त? जान लाग्यो तिमीहरू? जाने अहिले नै कहाँ आउने होला एकछिनमा जाने।
ओके, फाइनली हाम्रो चाहिँ खाना आइसक्यो।
आफैले गर्ने अरे कि सर्भ पनि हो त।
अनि this is बिरयानी.
कस्तो
ल तातो तातो बिरयानी आइसक्यो हाम्रो फाइनली आफ्टर लङ टाइम है।
यहाँ चाहिँ बिरयानी
कस्तो घरको जस्तै खाना देखेको है। भयो है, धेरै नहाल्नु। ल धन्यवाद।
यो नि खाऊ।
Okay baby.
मलाई उता भाउजूले बनाइदिनु भएको थियो कि घरमै, कस्तो मिठो भएको थियो।
बिरयानी कस्तो खिरको याद आयो त्यो बिरयानीको गन्ध सुँघेर। मलाई फेरि खालि बेला बेलामा खिरले हिर्काइराख्छ नि, के गर्नु।
साँच्चै मिठो कि भट्टे ल्याएको
एकदम कति मिठो कति मिठो, मैले त्यत्रो धेरै भ्याएको।
अन्त छैन रहेछ, यसले खाऊ। हामी त अस्तिदेखि त कस्तो गाह्रो भएको है।
यो पिकल खाने होइन र? यो के को अचार? यो थाहा छैन है, टक्कै यहाँ हालौँ।
खाएन,
हस् ल,
खाइसकेपछि खाएर
हजुर यो खाने।
त्यसलाई त हाल्ने हो खाने।
आया थाल त गरौँ रहेछ, हातै दुख्यो।
त्यही भएर म वेटर गर्न सक्दिनँ भन्छु त, यत्तिकै भन्छु म।
अब हामी खाना सुरु गर्दैछौँ।
त्यो टाइममा के अरे गर्मीमा त्यो चाहिँ के हो र? तर्सिरहेको मलाई।
फाइनली हामीले चाहिँ खाना खाएर भ्याइसक्यौँ। अनि हामी यहाँ बस कुर्दै बसेछौँ। एउटा बस त आएको छ कि 322को, तर त्यो चाहिँ घुम्दै जान्छ भनेर चाहिँ त्यहाँ नजाने भयो। अब चाहिँ 8:10को अर्को बस छ, त्यो चाहिँ डाइरेक्ट हाम्रो लोकेसनमा जान्न, डाइरेक्ट बस स्टेसनमा जान्छ। हामी चाहिँ त्यो पक्र्छौँ। बेबीले टिकटक बनाउँदैछ, यता मान्छेहरू डिस्कसन गर्दैछ कहाँबाट जान्छ भनेर। अब इङ्ग्लिस बोल्न पनि गाह्रो छ कि यिनीहरूले बुझिहाल्छ। सो I can talk. अनि यता बेबीको फेरि आफ्नै पारा छ।
आउने भए आइहाल न।
बस लगाइरहेको छ जाम्बो,
कहाँ छ बस?
यस्तै भन्दिनँ न।
थाहा छ नि यिनीहरूलाई बस कति बेला लाग्छ भनेर थाहा छ नि। हेर यो बाबाजीहरू।
ल बच्चाहरू त।
बाबा हेरेको
अनि के भयो त?
हाल्नु चाहिँ होइन कि
अनि हाल्छु नि मैले
कहाँ हाल्नु तिमीले?
युट्युबमा टिकटकमा हेर्नु पर्यो नि, त्यहाँ सिंह हेर्नु त्यहाँ।
युट्युबमा हाल्यो बिबी
हाम्रो अङ्कलहरू, हामी फाइनली अङ्कलहरूसँग भेट भइसक्यो। अब के भन्नु अब अहिले
को अङ्कल?
दादाहरू भन न।
जिन्दगीले धोका दियो भन्दै स्टोरी हाल्ने।
त्यो त आइसिडेन्ट पो हो त नि। केही
अनि त्यसपछि यता दाईहरू हुनुहुन्छ, कस्तो कहाँबाट देख्यो
कसले भन्नु दाइ भन्नु मलाई? कसले भन्नु दाइ भन्नु तिमीलाई मलाई?
यता यता दाई भनेको क्या।
मलाई दाइ नभन, उसलाई दाइ भन, मलाई भन।
म तपाईँको भाइ, म त दाइ परेँ म।
ए होइन, म कसैको पनि दाइ भाइ होइन।
अनि
आफूले
सोल्टी भन्नु न।
यता
मिलाउने, म मिलाउन सक्दिनँ यस्तो कुराहरू।
यता यता दिदी बहिनी हिँडिरहेको
दाइ भन्नु, जय भन्नु, जय भन्नु भन्दा नि म जय भन्नु त्यसकै खिचाइदियो।
यता। अनि हामी फाइनली चर्चभित्र छिर्न लागिसक्यौँ।
ट्रेन लाग्यो, ट्रेन लाग्यो, भट्टे ट्रेन चढाउँ न। लाग्यो लाग्यो, ट्रेन लाग्यो।
दिदीहरू भाइहरू।
केटाहरू पो रहेछ कि? केटाहरू सब भाइ भनेर।
अब यहाँ अगाडि के होइन यहाँ। अब नि
ए म त यहाँ देखिरहेको।
ए केही हुन्न रहेछ।
तपाईँहरू म उता गरौँ गाडी आउँदा आइसक्यो के
पहिला आउँदैन हौ। यस्तो के
लड्दै बस्नु त केटाकेटीहरू जस्तो।
रोक न यसलाई। होइन, यो चेन्ज हुनसक्छ कि यो रोक न एकछिन।
यो चेन्ज हुन्छ क्या पक्कै, मलाई पनि त्यस्तै लागिरहेछ। हात्ती पाइले हात कहाँ लिएर आयो होला है? के गर्नुहुन्छ मैले
खेल्ने हो।
खेल्ने हो? सिङ्गल सिङ्गल खेल्ने हो?
तिमीमा दुईजना हो क्या? तिमीमा दुईजना हो।
म एक्लै आएँ नि हजुरआमाले ढालिदिन्छु। ल चेन्ज भएन नि त यो।
यो मासु दुईजना हो।
के गर्ने के गर्ने, नाटक नगरे।
हजुर त म एक्लै र आएँ एक।
एक्लै
तिमीले भ्लग बनाउनु
के हो, केटा केटा बिहे गरेर आयो क्या मार्दैन गरेर।
यो भ्लगको भिडियो आउँछ गाइस।
ल ल भन्नु केही शब्दहरू जाओस् न त,
एक्सक्युज मी,
के हो, अनुहारमा त पुरा ग्लो आएको छ त, के साह्रो।
यहाँ कोही छैन।
भन न। ओइ ओइ, सक्कौ न कुरा यार।
ए छिटो नभन्नु न पुरा।
हेर्नु नि, कस्तो के साह्रो ह्यान्डसम देखेको नि, अनुहारमा त पुरै ग्लो छ
के साह्रो भने
के हो?
त।
यता न यता के हो?
मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो?
नभन्छु क्या एउटा। के हो जाने हो?
जाने भन्दै यार, तर जाने
के भने, के भने तिमीले?
के भने अरे? जाने हो अरे मलाई यार, केटी जस्तो सोचेको क्या मलाई यार।
होइन, आज त म केटाकेटी सबै एउटै देखेर हो।
सरी ल, म केटी होला, म केटी। त्यो भएर जाने हो भने यार त निले।
सरी ल म केटी हो।
जाने हो कि चाहिँ कसले भने? तिमीले
सरी ल म केटी हो भने के सुन्नु पर्यो होला है।
ल भन्नु
के भन्नु भन ल,
जाँदिनँ है त्यहाँ।
भन्नु केही जाओस्।
हामी यहाँ
तिमीले क्वेसन सोध, म एन्सर भन्छु।
आज कस्तो भयो?
आजको दिन एकदमै बोरिङ भयो, तर रात अलिकति रमाइलो भयो। के भन्नाले फेरि कहाँ जाने हुन्छ नि
त्यस्तो त थाहा छैन हामीलाई।
त्यस्तो कुरा मलाई पनि थाहा छैन, खालि
अब भोलि शिवरात्रि के छ प्लान भन्नु?
हाम्रो शिवरात्रिमा एकदम राम्रो प्लान छ, बहुत हाम्रो घरमा गएर
के छ?
सिरियसली के घरमा गएर सुत्ने।
भोलि त शिवजीको पूजा गर्ने हो। के हजुर के गर्दैन?
मेरो लागि पूजा गर्छ, घरमा मम्मीले पूजा गर्छ। मैले एउटा फिल्म हेरेको है,
तपाईँ एक्लो छोरा हो?
हिजो मैले होइन एउटा फिल्म हेरेँ कि
फिल्मको कुरा बोल्दा बोल्दा कन्टेन्टमा बाहिर।
फिल्म हेर्नु पऱ्यो भने के हेर्नु?
म भनिरहेको छु त, हिजो मैले एउटा फिल्म हेरेको एक्लै थियो,
अलिक बेसरी बोल्नु न, सुनिन्न कि माइक छैन।
अलिक त चिजहरू पछि यस्तो हो कि हिजो मैले एउटा फिल्म हेरेको थियो, हिन्दी फिल्म तु या मे भन्ने होइन, एक्लै थियो म होइन, डर लागिरहेको थियो, प्रोजेक्टरमा हेरेको थियो, थाहा मेरो घरमा प्रोजेक्टर छ,
छिटो न, हात दुखिसक्यो।
अस्ति क्रिकेट हेरिरहेको थिएन तपाईँहरू?
हो क्रिकेट हेरिरहेको थिएँ नि हो त्यसमा, अनि स्पिकर पनि ठुलो साउन्ड लगाएर हेरिरहेको थिएँ होइन, त्यसपछि त्यो फिल्म यस्तो थ्रिलर के थ्रिलर भन्दा थ्रिल कस्तो हुन्छ, समुद्रमा जब बोट यस्तो यस्तो हुन्छ नि, कस्तो हुन्छ मन,
डर लाग्दै थियो?
त्यो भमिट आउँछ जस्तो।
कस्तो
होइन भमिट आउला जस्तो हुन्छ, तर मन डर लाग्छ नि, सिरिङ सिरिङ हुन्छ नि, हो त्यस्तै भएको थियो।
डर लाग्ने, मन सिरिङ सिरिङ कस्तो डर लाग्दछ।
भूतको हरर मुभी थियो, किन सिरिङ सिरिङ भयो त?
हरर होइन, कस्तो हो नि ठ्याक्कै फिल्म एक्ज्याक्ट फिल्म चाहिँ कस्तो थियो भने एउटा वाइल्ड होइन, त्यस्तो केही थिएन नराम्रो, एउटा केटा थियो एउटा केटी थियो, दुईजना इन्फ्लुएन्सर होइन, केटी अलिकति अब होइन अलिक ठुलो इन्फ्लुएन्सर हुन्छ नि अब अलिकति त्यस्तो वाला होइन, केटा चाहिँ अब अलिकति गल्लीको हुन्छ नि केटाहरू, ऱ्यापर टाइपको हुन्छ नि इन्डियामा मुम्बई साइडको, हो त्यस्तो थिएन।
एक्ज्याक्ट भन्नु न, वाइल्ड थियो, वाइल्ड।
अनि दुईजनाकै अनि अब केटीले अब केटा मन पराउँछ, त्यो भइसकेपछि अनि दुईजनाको लभ पर्छ भनौँ, लभ परिसकेपछि अब।
हुन्छ भने त्यो अनि एलिगेटर बाहिर निस्किन्छ गाडी आयो
गयो।
रुको ना, रुको ना, रुको ना गाइस।
देखो न, देखो न गाइस।
देखो ना गाइस। यता अलिकति देखाऊ है मलाई पनि।
हामीहरूकोमा ग्लो आएको छ।
हजुरको
17 प्रो म्याक्स देखाएको क्या तिमी कुरै।
म त त्यो ओरेन्ज बाहेक त्यो अरू त खासै उसै हो जस्तै लाग्दैन। त्यो अहिले जाने ओरेन्ज देखेको नि त।
आज कभर लाउनु भएको रहेछ, अस्ति त्यो त कभरै नलाउनु भएको थियो कि।
ए।
है कसो?
भमिट आयो नि, भिडियो बनाउनु। अनि फाइनली
गर्न चाहिँ छोड्नुहुन्न है गाइस।
फाइनली हामी बसबाट चढ्यौँ। अनि त्यसपछि कति बजे, 10 बजे त्यहाँबाट हिँडेको मान्छे 11:30, 12 बज्न लाउँदा घरतिरको बाटोतिर हिँड्दैछौँ, किनभने त्यो बसले हामीलाई धोका दियो, धोका झ्याल
लास्टै गऱ्यो।
विन्डो डोर सबै दियो, पेट बटारेको। अनि फेरि भोक पनि लाग्नु लागिसक्यो।
म त पेट
त्यसपछि छुचु जाडो भएको है।
म त भएको छैन जाडो।
छैन, मलाई त जाडो भइरहेछ। अब चाहिँ घर जानुपर्छ गाइस। अनि त्यसपछि भ्यालेन्टाइन पनि सकियो।
शिवरात्रि लगाइसक्यो।
शिवरात्रि लगाइसक्यो। नेपालमा त शिवरात्रि लगाइसक्यो होला, किनभने नेपालमा त 4-5 बज्नु लागिसक्यो बिहान। अनि त्यसपछि ह्याप्पी भ्यालेन्टाइन डे अनि happy Shivratri to all of you. अनि यता बेबीलाई धेरै नै गाह्रो भयो जस्तो छ।
हो, गाह्रो।
अघि मलाई बसमा त लास्ट गाह्रो भइरहेको थियो, तर अलिक बाहिर निस्केपछि
त्यो झन् तिनीहरू वाक वाक भनेर मलाई आउनै लाग्यो भने।
बाहिर निस्केपछि चाहिँ अलि
यो घरमा बस्न पाएँ।
ठिकै भइरहेछ है। यहाँ चाहिँ जाडोले मलाई लास्ट जाडो रहेछ।